प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु समुद्रको किनारै किनार फेरि जानुभयो। भिड पनि उहाँ कहाँ पछि पछि आए र उहाँले तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। त्यहाँबाट जाँदा उहाँले अल्फीका पुत्र लेवीलाई भन्सार अड्डामा बसिरहेको देखि उनलाई भन्नुभयो, मेरो पछि लाग। उनी पनि उठेर उहाँको पछि लागे। लेवीको घरमा भोजनमा बसिरहेका बेला धेरै भन्सारे र पापीहरू पनि आई यीशु र उहाँका चेलाहरूसँग बसिरहेका थिए, कारण उहाँको पछि लाग्ने धेरै थिए। फारसी दलका शास्त्रीहरूले उहाँलाई भन्सारे र पापीहरूसँगै खाइरहेको देखि उहाँका चेलाहरूसँग भने, उहाँले भन्सारे र पापीहरूसँगै किन खाएको? यो सुनि यीशुले भन्नुभयो, निरोगीलाई डाक्टर चाहिँदैन, रोगीलाई पो चाहिन्छ। म त सत्कर्मीहरूलाई होइन, पापीहरूलाई बोलाउन आएको हुँ। प्रभुको सुसमाचार। अङ्ग्रेजीमा एउटा भनाइ छ, God does not call the qualified but qualifies the call. परमेश्वरले योग्य व्यक्तिहरूलाई बोलाउनुहुन्न, तर बोलाएकाहरूलाई योग्य बनाउनुहुन्छ। भन्सारे लेवीलाई बोलाएको घटनासित यो भनाइ मिल्न जान्छ। यस सुसमाचारद्वारा हामी परमेश्वरको प्रेम र अनुकम्पाको गहिराईको नापो लाउन सक्छौँ। मानिस र समाजले घृणा गरेकाहरूलाई उहाँले अँगाल्नुहुन्छ। लेवीलाई मानिसहरूले घृणा गर्थे, पापी भनी बोलाउँथे, कारण उनले रोमीहरूको निम्ति कर्जा उठाउने गर्थे। उनी पैसा रुपियाँमा धनी थिए अवश्य पनि, तर उनी भित्रबाट प्रेम नपाएका हुनाले गर्दाखेरि गरिब थिए। यीशुले केवल उहाँलाई बोलाउनुहुन्न, तर उनको घरमा भोजनमा भाग लिनुहुन्छ, उनलाई स्वीकार्नुहुन्छ। यसै सन्दर्भमा स्वर्गीय सन्त पिता फ्रान्सिसले भन्नुभएका कुरा म जोड्न चाहन्छु। धर्ममण्डली एउटा अस्पताल हो जहाँ दया र चङ्गाई, आत्मिक चङ्गाई पाइन्छ। जीवनदेखि चोट खाएकाहरूको निम्ति, पापको चोट बोकेकाहरूको निम्ति धर्ममण्डलीले परमेश्वर कहाँ नजिक पुर्याएर निको पार्ने काम गर्छ। आज प्रिय विश्वासीजन, तपाईँ र मलाई आह्वान छ, हामीले पनि यीशु झैँ कसैको निर्णय गर्न होइन, कसैको चोटको घाउ खोट्याउनु होइन, तर त्यसलाई मलमपट्टि दल्न, प्रेम गर्न, स्वीकार गर्न बोलाइरहनु भएको छ।